सङ्खुवासभाको चिचिला गाउँपालिका 2 र 3 बीच भएर बग्ने कागुवा खोला छ, जहाँ एक सुन्दर झरना छ जसलाई सिप्र्ङ्मा छाँगा भनिन्छ। धुवाँ छाँगा भनेर समेत चिनिने यो झरना क्षेत्रलाई चिचिला गाउँपालिकाले पर्यटन गन्तव्यको रूपमा विकास गरिरहेको छ। पालिकाले पर्यटन गुरुयोजना नै बनाएर संरचना निर्माणको काम धमाधम गरिरहेको छ। स्थानीय किराँत समुदायको पहिचानसँग जोडिएको यस क्षेत्रलाई किराँती मौलिकतासँग जोड्ने गरी काम भइरहेको बताइएको छ। दिदिङको नामाकरण नै यही खोलासँग सम्बन्धित रहेकोले त्यसको ऐतिहासिकतालाई जोड्दै पर्यटन पूर्वाधार निर्माण सुरु गरिएको गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पाले बताउनुभयो।
यो खोलामा चाहिँ हामी अघि दिरिङमा दिदिङ गाविसको चाहिँ चिन्डो जुन हामीले भन्छौँ किराँत भाषामा दिरिङमा, यो चिन्डो चाहिँ अब यसको चाहिँ एउटा चाहिँ यहाँ स्ट्याचु बनाएर हामीले कम्तीमा यो खोलाको चाहिँ नामाकरण सँगसँगै यसको इतिहास राख्नुपर्छ। यो भोलि आउने पुस्ताहरूलाई नै हामीले पुस्ता हस्तान्तरण गर्दा यो खोलाको इतिहास अथवा यो चाहिँ यो दिरिङमाको इतिहासहरू हामीले चाहिँ यसको चाहिँ फेरि हामीले लिखिबद्ध रूपमा भौतिक पूर्वाधार निर्माण गरेर राख्नुपर्छ भन्ने हाम्रो सम्पूर्ण आम चिचिला गाउँपालिकावासीहरूको बुझाइ भइसकेपछि हामीले यो निर्माण गर्ने क्रममा लागेका छौँ।
गुरुयोजना अनुसार यस क्षेत्रमा गत वर्ष आकर्षक खुड्किलाहरू बनाइएको थियो। क्रमागत रूपमा यस वर्ष पनि थप संरचनाहरू निर्माण भइरहेको छ। चालु आर्थिक वर्षमा पनि चिचिला गाउँपालिका र कोशी प्रदेश सरकारको लागत साझेदारी बजेटबाट काम भइरहेको छ। यस वर्ष यो झरनाको तल्लो भागमा झोलुङ्गे पुल निर्माण हुँदैछ। यो पुल मनोरञ्जन प्रयोजनको लागि त हुँदै हो, त्यसबाहेक वडा नम्बर 3 स्थित पुखुवाबाट वडा नम्बर 2 को यामदाङ गाउँ आउन पनि प्रयोग हुनेछ, किनकि यो झरना हुँदै त्यसमाथि रहेका नागदह चमेरे गुफा हुँदै पर्यटन पथमार्ग निर्माण हुनेछ। यो पुलसँगै यस वर्ष शौचालय र दिरिङमा अर्थात् चिन्डो पनि निर्माण हुनेछ।
यो आर्थिक वर्ष हाम्रो 82-83 को चाहिँ जब हाम्रो चाहिँ प्रदेश सरकार र स्थानीय तहको चाहिँ हाम्रो गाउँपालिकाको साझेदारीमा 1 करोड बजेटको चाहिँ हामी यहाँ चाहिँ यो पर्यटन स्थलको लागि चाहिँ केही पूर्वाधार निर्माण गर्दैछौँ। त्यो मध्ये त्यो 1 लाख 1 करोडभित्रमा चाहिँ हाम्रो यो वर्षको चाहिँ हाम्रो ठेक्का लागिसकेको चाहिँ यहाँको चाहिँ हाम्रो झोलङ्गे पुल, अनि अर्को चाहिँ हाम्रो यहाँको चाहिँ जुन यो खोलाको चाहिँ एउटा इतिहास बोकेको चाहिँ हाम्रो किराँत जातिहरूको इतिहास अथवा संस्कारसँग जोडिएको चाहिँ एउटा चिन्डो बनाइन्छ हामी। र अर्को चाहिँ हामी शौचालय महिला पुरुषको गरेर चाहिँ हाम्रो 4 कोठे चाहिँ शौचालय निर्माण गर्ने कुरा यसपालि हाम्रो 3वटा आइटममा चाहिँ यो काम चाहिँ यो वर्ष हाम्रो सम्पन्न हुन्छ।
यस क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउनका लागि खुल्ला स्थान पर्याप्त हुन आवश्यक छ। भविष्यमा किराँत पार्क निर्माण गर्ने सम्मको योजना रहेकोले स्थानीय पनि निशुल्क जग्गा व्यवस्थापनमा जुट्दै आएका छन्। साबिकको दिदिङ गाविसमा किराँत समुदायको बाहुल्यता रहेकोले किराँत समुदायकै पहिचानमा आधारित संरचनाहरू निर्माण गरिने गाउँपालिका अध्यक्ष शेर्पाको भनाइ छ।
सिप्र्ङ्मा छाँगा संरक्षण समिति भनेर चाहिँ उहाँहरूले एउटा संस्था नै, धार्मिक संस्था नै दर्ता गरेर उहाँहरूलाई चाहिँ यो जग्गा खोज्ने हामीले जिम्मेवारी पनि दिएका छौँ। यो जग्गा चाहिँ खोजिसके पछाडि हामीले बृहत रूपमा चिचिला गाउँपालिकाले यहाँ चाहिँ किराँत जातिहरूको चाहिँ यो चाहिँ इतिहास बोकेको मात्र होइन, यहाँको चाहिँ जुन यो साबिक दिदिङ चाहिँ किराँतहरूको बाहुल्यता चाहिँ भएको ठाउँ हो। त्यसो भइसके पछाडि यो एउटा किराँत पार्क पनि बनाउने, यो दिरिङमा खोलामा चाहिँ यो सिप्र्ङ्मा छाँगामा अथवा यो दिरिङमा चाहिँ यसको इतिहास स्ट्याचु बनाउने र सँगसँगै हामी उभौली उँधौलीमा चाहिँ एउटा किराँती चाहिँ जातिहरूको चाहिँ उभौली उँधौलीमा चाहिँ हामी साकेला नाच, चण्डी नाच अथवा के के हुनुहुन्छ उहाँहरूको संस्कार अनुसारको चाहिँ मेला लगाउने, त्यसको चाहिँ एउटा सांस्कृतिक धार्मिक पर्यटन प्रवर्धन गर्ने कुराहरू हामीले भनेका छौँ।
चिचिला गाउँपालिकाले पर्यटन पूर्वाधार निर्माण तथा प्रवर्धनलाई प्राथमिकतामा राखेको छ। पर्यटन पूर्वाधारको विकाससँगै त्यसबाट आय आर्जनमा समेत ध्यान दिन सके पालिकाको दिगो आम्दानीको स्रोत बन्न सक्छ।